त्यस्तो तपाईँहरू किन बुझ्नुहुन्न के? तिमीहरू कस्तो मूर्ख के, कस्तो कुरा बुझ्दैनौ के? अलिक कुरा बुझ्ने गर, कमन सेन्समा लाउने गर क्या।
लाज लाग्यो मलाई त।
कसैले पनि यदि तपाईँहरूलाई लुगा खोलेर तपाईँको सम्बन्ध जोगाइदिन्छु भन्छ भने त्यस्तो सम्बन्धलाई बरु तपाईँले अहिलेबाट कापीमा लेखेर राख्नुहोस् र तोडिदिनुहोस् क्या त्यो सम्बन्ध। फ्यामिलीलाई ल मरेर त मरेर जानेमा जान्छ त, तर त्यो बाँच्ने जुन तपाईँको जन्म दिने आमा, दाजु, भाइ, इष्टमित्र हुन्छ नि जति। अनि मलाई त अरूभन्दा नि कस्तो पिर लाग्छ भने आफ्नो छोरीको त्यस्तो स्थितिको भिडियो देख्दा। आफन्त अहिले त्यो बहिनीलाई मर्नु न बाँच्नु कस्तो बनाएको छ उसको त्यो। अब अहिलेका बच्चाहरूलाई भन्यो भने जराङ्ग जर्किने, यो गर्ने त्यो गर्ने हुन्छन् होइन। अहिले हेर्नुहोस् त कस्तो भएको छ त्यो गङ्गु बहिनीलाई। म त के भएको, अलिकति क्लिप चाहिँ मैले देखाएको थिएँ, त्यो फोटो र अलिकति क्लिप चाहिँ राखिदिन्छु, हेर्नु। Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ रिथास ट्राभल भ्लगमा। सो आज चाहिँ अब कहाँबाट सुरु गर्ने भइरहेछ कि, किनकि तपाईँको आज म चाहिँ भनौँ न हिजैदेखिको मैले यो 7.2 72 7.2 काण्ड 7.2 काण्ड भनेर एकदम जतातचिल्लो भएको छ के।
लाज लाग्यो मलाई त।
यो चाहिँ 7.2 काण्ड भनेको चाहिँ गङ्गु छेत्री रहेकी छिन्, एउटा किशोरी बालिका भनौँ न, अब उमेर त पुगेकै त्यस्तो विधि पुगेको पनि होइन, बालिकै हो भनौँ न। अब कति वर्षको हुन् त्यो त थाहा छैन, टिनेजकै हुन् होइन। अनि उसले चाहिँ यस्तो टिकटक बनाउने अनि यस्तो स्टेज प्रोग्रामहरू पनि गर्ने गर्दै रहेछिन् यसो स्क्रल गर्दै हेर्दाखेरि। अनि खासमा चाहिँ मैले यो भिडियो बनाउनु कारण के छ भने चाहिँ तपाईँको काण्डै काण्ड भनेर एकदम भाइरल भएर रहेछ। अनि मलाई पनि कस्तो दुःख लाग्यो क्या, अनि एक दुई शब्द भन्नु मन लाग्यो। अनि जुन जति पनि अहिलेका एसएलसी दिँदै गरेका अनि +2 पढ्दै गरेका भाइ बहिनीहरूलाई म भन्न के चाहन्छु भने, तपाईँहरूलाई मम्मी बाबाले कसरी पढाइरहनु भएको छ, अनि तपाईँको मम्मी बाबाले कति मेहनत गरिरहनु भएको छ तपाईँहरूको पढाइको लागि, फ्युचरको लागि होइन।
लाज लाग्यो मलाई त।
अनि खाएर हुन्छ कि नखाएर हुन्छ कि, साँचेर हुन्छ कि, बोनी बुटो कोटो कुदलो गरेर हुन्छ कि, बोनी ब्यालो गरेर हुन्छ कि, लिएर आएर बोकिराख्नु भएको छैन होला। अवश्य पनि पढ्न पठाइरहनु भएको छ। उहाँहरूले शिक्षा हासिल गर्न नपाए पनि हामी त अनपढ भयौँ, तिमीहरू त मेरा छोराछोरी बालबच्चाहरू अनपढ नहोस् भनेर कतिपय फ्यामिलीहरूले हजुरहरूलाई एकदमै शिक्षा, राम्रो शिक्षा दीक्षा दिन कति दुःख सङ्घर्ष गरिराख्नु भएको होला। कहिले पेट काटेर हुन्छ कि, कहिले भोकै बसेर हुन्छ कि, कहिले पानी मात्रै पिएर हुन्छ कि, आफ्नो भएको घाँस काटेर तपाईँहरूलाई खिलाउनु भएको होला। म चाहिँ यो भिडियोबाट के भन्न चाहन्छु भने तपाईँहरू यति पनि मोडर्न जमानाको नभइदिनु कि ताकि भविष्यमा तपाईँलाई रिग्रेट होस्, पछुतो होस्। किनकि तपाईँको एउटा लाइफले गर्दाखेरि सिङ्गो परिवार समाजमा पनि त्यसले असर पुर्याइरहेको हुन्छ होइन। तपाईँलाई म यो गङ्गु छेत्रीको अलिकति क्लिप चाहिँ मैले देखाएको थिएँ, त्यो फोटो र अलिकति क्लिप चाहिँ राखिदिन्छु, हेर्नुहोला कस्तो तरिकाले उनी प्रस्तुत भएकी छिन्। त्यहाँनिर चाहिँ तपाईँको फ्रन्ट, आफ्नो फ्रन्ट साइड भयो भने उसको चाहिँ ब्याक साइडमा यस्तो त्यो केटाको चाहिँ फेस देखेको छैन। उसले चाहिँ भनौँ न जस्तो बच्चाहरू जन्मिन्छ नि त्यस्तो भएर भिडियो बनाउनु भएको रहेछ होइन। जे होस् उहाँको बोयफ्रेन्ड हुनुहुन्थ्यो होला त्यो बहिनीको, अनि त्यो बोयफ्रेन्डलाई अब त्यसरी देखान खोलेर यताउति गरेर देखान भनेको भरमा तपाईँहरू पर्दै नपर्नु क्या। जसले त्यसरी माग्छ, जसले त्यस्तो तपाईँहरूलाई चाहना इच्छा व्यक्त गर्छ, फोटो पठा, यो पठा, त्यो पठा भन्छ नि, त्यस्तोको कहिले पछि नलाग्नु होला। किनकि तपाईँको एउटा लाइफले गर्दा धेरैजनालाई इफेक्ट पर्छ। तपाईँको मम्मी बाबा, छर छिमेक, इष्ट आफन्त। अहिले त्यो बहिनीलाई मर्नु न बाँच्नु कस्तो बनाएको छ, उसको त्यो दृश्य सबै उसले पब्लिस गरिदिएको रहेछ। जतात्यतै गालीको वर्षा पनि आइरहेको छ, प्लस सपोर्ट पनि गरिरहेको छन् कतिपयले। उहाँ त्यो गङ्गु छेत्री भन्ने बहिनीलाई मलाई त थाहा थिएन। अलिक कसरी थाहा भयो भने उसले चाहिँ तपाईँको त्यो एकचोटि भाइरल भएको थियो नि, गुराँसको फुलको ड्रेस बनाएर अनि हाम्रो राष्ट्रिय फुललाई यस्तो गर्यो त्यस्तो गर्यो भनेर कति गाली बर्सात गरेको थियो नि। अनि त्यो गङ्गु छेत्री चाहिँ को हो भनेर विचार गरिरहेको थियो, भरे त्यो लाली गुराँसको ड्रेस बनाएर लाउने बहिनी रहेछ। अनि ऊ चाहिँ भनौँ न अब त्यस्तै त्यस्तै पाराको भिडियोहरू अनि त्यस्तै त्यस्तै तरिकाले बोल्नु हुँदो रहेछ। उसको मैले कतिपय भिडियोहरू हेरेँ। अब उसको मम्मी बुवाहरूमा के बित्यो होला उसको कारणले होइन। म त भन्छु तपाईँहरू भर्खर उमेर हुनुहुन्छ, पहिला आफ्नो खुट्टामा उभ्नुहोस्, केही गर्नुहोस्, अनि बल्ल अनि आफू दौतरीको कहिले पनि नहेर्नु। 2-4 वर्ष एजेडै हुन्छ नि, उनीहरूले बरु दिन खाएका हुन्छन्, लुगा फटाएका हुन्छन्, केही अनुभवी हुन्छन्, दुःख सुख बुझेका हुन्छन्, उनीहरूको बरु साथ लिनुहोस् तपाईँहरूले। अनि मलाई त अरूभन्दा नि कस्तो पिर लाग्छ भने आफ्नो छोरीको त्यस्तो स्थितिको भिडियो देख्दा, अनि त्यो आमा बुवालाई कस्तो भएको होला, त्यो छोरा छोरीहरूले किन बुझ्दैन जस्तो मलाई यस्तो टाउको दुखेर कस्तो लागिरहेको थियो क्या। हुन त मेरो पनि दिदीको छोरी छ, अब मलाई कति त्यही भएर कति डराउँछु, कति गाली गर्छु, कति पिट्छु, धेर फोनमा नबोल, पहिला आफ्नो खुट्टामा उभि, मान्छेलाई राम्रो चिन होइन, अनि यस्तो फोटो पठा त्यस्तो फोटो पठा भन्यो लैल्याङमा नलाग्नु भनेर कति त्यसलाई पनि सम्झाउँछु। हामीले त जसोतसो पार गऱ्यौँ होइन, त्यो उमेरमा हामी त त्यस्तो थिएन। अब अहिलेका बच्चाहरूलाई भन्यौँ भने जराङ्ग जर्किने, यो गर्ने त्यो गर्ने हुन्छन् होइन। अहिले हेर्नुहोस् त कस्तो भएको छ त्यो गङ्गु बहिनीलाई। म त के भएको के अहिलेको केटाकेटीहरू त कस्तो, अनि फेरि चुरोटहरू खाँदो रहेछ त्यो बहिनी, भनौँ न हुक्काहरू तानेको भिडियोहरू मैले देखाएको थिएँ। त्यस्तो अलिक भिडियो पनि त्यस्तै त्यस्तै टाइपको बनाउँदो रहेछ। जे होस् उसले त विश्वास गरेर त्यो देखाएको थियो होला, तर त्यो के गर्नु, त्यो घातकी पातकीले त्यस्तो गरिहाल्यो। अनि हुन त उसको पनि फल्टै छ, उसले किन त्यसरी गर्नु, किनकि अहिले त्यस्तो घटना कस्तो कस्तो घटना घटिरहेको छ, भोलिको दिनमा यसले मलाई यसो पो गर्न सक्छ कि भनेर आफू पनि सिक्योर ल्यान्डमा बस्नुपर्छ भनेर कस्तो नजानेको के, कम्तीमा नि +2 त पढेकै होला नि होइन। अहिले त्यो फ्यामिलीलाई कस्तो बितेको होला क्या। म त भन्छु यो भिडियोमा मार्फत के भन्छु भने यदि त्यस्तो केटाहरूले भन्छ, यदि त्यस्तो केटाहरूले माग्छ, अनि यदि भेट्न बोलाउँछ, अनि यदि भेट्न जानुहुन्छ, त्यस्तोको कहिले पनि पछि नलाग्नु। अकालमा ज्यान गुमाउनु पर्छ तपाईँहरूको कारणले गर्दाखेरि। फ्यामिलीलाई पनि टर्चर हुन्छ, फ्यामिलीलाई ल मरेर त मरेर जानेमा जान्छ त, तर त्यो बाँच्ने जुन तपाईँको जन्म दिने आमा, दाजु, भाइ, इष्टमित्र हुन्छ नि, जति पनि तपाईँका शुभचिन्तकहरू हुन्छ नि, तिनीहरूलाई घिटघिटो रहन्छ जहिले पनि त्यो यादले, कहिले कि मरेर त्यो साथमै जान्छ कि त नभए त्योभन्दा उपाय केही पनि छैन। त्यो जहिले घिटघिटो रहिरहन्छ, ए फलानीको छोरी अथवा छोरा या छोरी यस्तो भयो थियो त्यस्तो। तपाईँहरू किन बुझ्नुहुन्न के? तिमीहरू कस्तो मूर्ख के, कस्तो कुरा बुझ्दैनौ कि, अलिक कुरा बुझ्ने गर, कमन सेन्समा लाउने गर क्या। त्यस्तो यदि छ भने, त्यो स्वार्थ बिनाको छ भने तपाईँलाई 10 वर्ष पनि 15 वर्ष पनि पर्खेर बिहे गर्छ क्या।
त्यस्तो माया गर्ने नै छ भने फ्यामिलीलाई भेटाउनु, मम्मी बुवाहरूलाई सुनाउनु होइन, आफ्नो साथीभाइहरूलाई भन्नु, मसँग यस्तो यस्तो बोल्दैछ अनि यस्तो यस्तो भन्दैछ, म के गर्नु भनेर बरु सजेसन माग्नु। फ्यामिलीमा छैन भने दिदी दाइले त तपाईँहरूलाई आमा बुवालाई भन्न डर लाग्छ भने दिदी दाइलाई भन्नु, मलाई यसो यसो भन्छ भनेर। उहाँहरू त अलिकति उमेर खाएको हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई सजेस्ट गर्न आउनुहुन्छ। यस्तो चाहिँ कसैले पनि नगर्नु, भुलेर पनि यस्तो चिजमा चाहिँ कसैले पनि नगर्नु। हेर्नु त अहिले एकछिनको रमाइलोको कारणले गर्दाखेरि एकछिन त्यो केटालाई देखाउने हुँदाखेरि अब भएन त जिन्दगी बर्बाद। यस्तो एकचोटि केमा आएको थियो, नम्रता केसी नायिका थियो, त्यसरी नै लिक भएको थियो प्राइभेट भिडियो। सेम मलाई चाहिँ सेम त्यस्तै लाग्यो, उसले आफैले खोलेर देखाइरहेछ, मलाई त लाज लाग्छ भन्दा यस्तो चाहिँ नगर्नु न प्लिज के प्लिज, यस्तो चाहिँ जिन्दगीमा भुलेर पनि नगर्नु। ताकि तपाईँहरूलाई होइन लुगा खोल्दैमा सम्बन्ध बच्छ भने, लुगा लगाउँदैमा सम्बन्ध बच्दैन भने त्यस्तो सम्बन्धलाई चाहिँ आजैबाट त्यागिदिनुहोस्, आजैबाट त्यागिदिनुहोस्। किनकि तपाईँको कसैले पनि कसैको मनमा पसेर हेर्न सकिँदैन, अहिलेको जेनेरेसनमा कसैको विश्वास गर्न सकिँदैन आफ्नो फ्यामिली बाहेक होइन। आफ्नो फ्यामिलीलाई सेयर गर्नुहोला अनि भन्नुहोला बरु यस्तो यस्तो भइरहेछ भनेर। तर जति पनि तपाईँहरू होइन एकछिनको त्यो ए भनेर हुन्छ नि, त्यो अहिलेको त उडनठौला टाइपको लाइफ। एक त यो बहिनीको पनि एकदमै गल्ती छ, म चाहिँ धेरै नै गल्ती देख्छु। यदि केटाले खोलेर देखा भन्दैमा किन देखाउनु, अनि केटाले खा भन्दैमा खाने, बस भन्दैमा बस्ने, सुत भन्दैमा सुत्ने, त्यस्तो केटाहरूको पछि चाहिँ किन लाग्नु के? तपाईँहरूले कहिल्यै जिन्दगीमा केटै पाउनुहुन्न जस्तो त्यस्तो चाहिँ कहिले पनि नगर्नु ल। तपाईँले आफू सही हुनुहुन्छ, आफ्नो सही ठाउँमा बस्नुभएको छ भने तपाईँलाई त्यस्तै तरिकाको मान्छे र त्यस्तै किसिमको तपाईँको राजकुमार मान्छे तपाईँलाई एक न एक दिन अवश्य आउँछ। तर यसरी चाहिँ तपाईँको सामाजिक सञ्जालमा गएर नाङ्गिने काम चाहिँ नगरिदिनु होला प्लिज प्लिज। किनकि एकजनाले गर्दाखेरि सारा परिवारलाई कति बित्यो होला, त्यो आमा कस्तो मर्न बाँच्नु भयो होला, बुवालाई कस्तो भयो होला, कुन दिनमा जन्माएछु जस्तो फिल नहुनुहोस्। सबैको यो उमेर आउँछ नआउने होइन, सबैले यो टिनेज पारै गर्छ, सबैले पार गरेर आएकै हो। तर ए आयो भन्दैमा जसले जता जता भन्यो जे जे भन्यो त्यो चाहिँ कसैले पनि नगरिदिनु होला। अहिलेका भाइ बहिनीहरूलाई म चाहिँ यो भन्न चाहन्छु। देख्नुभयो नि, आफ्नै बोयफ्रेन्ड आफ्नै हो भनेर आँखा चिम्लेर पनि कसैलाई विश्वास नगर्नु होला। यति धेरै घात हुन्छ अहिलेको जेनेरेसनमा, यस्तो विधि बनाइदिएको छ त्यो बहिनीलाई मर्नु न बाँच्नु बनाइदिएको छ। एकचोटि तपाईँको त्यो नम्रता केसीको काण्ड त्यस्तै आएको थियो, धन्न त्यो मान्छे चाहिँ सहनशीलता रहेछ। अनि पछि त्यो पल्सा र उसको के भन्नुहुन्छ भने मलाई आएन ठ्याक्कै, पल्साको काण्ड र त्यो दिनादिन घटनाहरू आएको आएछ। तपाईँहरू कस्तो बुझ्नुहुन्न कि, प्लिज प्लिज मेरो हम्बल रिक्वेस्ट छ तपाईँहरूलाई, कसैले पनि यदि तपाईँहरूलाई लुगा खोलेर तपाईँको सम्बन्ध जोगाइदिन्छु भन्छ भने त्यस्तो सम्बन्धलाई बरु तपाईँले अहिलेबाट कापीमा लेखेर राख्नुहोस् र तोडिदिनुहोस् क्या, त्यो सम्बन्ध कामै छैन। नहोस्, उसलाई सहने क्षमता दियोस्, भगवान्ले रक्षा गरून् र उसको परिवारलाई पनि सहन सक्ने क्षमता दिउन्। र उसले हेर बहिनी, तिमीले चाहिँ गलत कदम कहिले नउठाउनु, किनकि तिमी जान्छौ, मलाई थाहा छ, तिमी कि विष खाएर जान्छौ कि झुन्डेर मर्छौ, जान्छौ, कुन जान त जान्छौ, जालौ होइन, जान्छौ। तर त्यो हेर त तिम्रा आमाले 9 महिना कोखमा राखेर अनि तिम्रा बाबाले खाइ नखाइ काम गरेर अरूको घरमा जाडो घाम पानी नभनिकन धसिएर काम गरेर त्यो ठाउँसम्म हुर्काएर पुर्याउनलाई कति सङ्घर्ष गर्नुभएको छ, त्यो पनि सोचिदिनु होला र गलत कदम चाहिँ नउठाइदिनु होला प्लिज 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 प्लिज। र यो जुन अहिले यस्तो भाइरल यो सिचुएसन भएको छ, यो कुराबाट अब आउने भाइ बहिनीहरूले लर्न गर्नु होला, केही सिक्नु होला, ए हामीले यस्तो गर्नु हुँदैन रहेछ भनेर है त।